राधास्वामी होल्डिङ सेन्टरमा जेन्जी अभियन्तामाथि प्रहरी दमन, माजिद अन्सारीमाथि कुटपिट र घाइते 3 जना प्रहरीको नियन्त्रणमा। सरकारले के दमनकारी विभेद गर्न खोजेको हो? यसको देशैभर विरोध हुँदै। आफ्नै शरीरमा आगो लगाएका व्यवसायी आसिनको उपचारका क्रममा वीर अस्पतालमा मृत्यु। आत्मदाह गर्नेको संख्या बढ्दा सरकार भने टुलु टुलु हेरेर बस्दै। सरकार विरुद्ध देशैभरि आन्दोलनको तयारी। बझाङमा जीप दुर्घटना हुँदा 3 जनाको घटनास्थलमै मृत्यु, अन्य दर्जन भन्दा बढी घाइते। यस्तो छ घाइतेहरूको अवस्था, यसबारेमा पनि विशेष अपडेट। महावीर पुनबारे हर्क साम्पाङको कटाक्ष, वैज्ञानिक मन्त्रीले खै कुरा बुझिया, खै कुरा बुझिया। हर्क साम्पाङले दिए बाले सरकारलाई यस्तो चेतावनी। आयु तिम्रो धेरै लामो छैन बालेन भन्दै दिए कडा चेतावनी। दाङमा जनप्रतिनिधिको दादागिरी, नेपाली काङ्ग्रेसका वडा सदस्यले शिक्षा अधिकृतलाई सडकमै रोकेर जिउभरि छापिदिए कालो मोबाइल। भारतीय मिडियामा प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणको चर्चा। फर्स्ट पोस्टको समाचारमा के लेखिएको छ? कहिले जाँदैछन् भारत भ्रमण प्रधानमन्त्री बालेन शाह? गणेश नेपाली मृत्यु प्रकरणपछि सडकमा हराए नगर प्रहरी, अव्यवस्थित पार्किङ फेरि बढ्दै। यस्तो छ काठमाडौँ महानगरपालिका भित्रको पार्किङको अहिलेको अवस्था। प्रेम र गणेशको शरीरमा सल्किएको आगो निभ्यो तर निभेन प्रश्न। वर्तमान सरकार जनतामा आशा र विश्वास जगाउन असफल भएको श्रम संस्कृति पार्टी र कुलमान घिसिङको दावी। किर्तिपुरको होल्डिङ सेन्टरमा डुबानमा आश्रय लिएका सुकुम्बासीको बिचल्ली बिल्लीगाड बनाएर बाले सरकार रमिता हेर्दै युवालाई आत्मदाह गर्ने स्थितिमा कसले पुर्यायो भन्दै माइती घर मण्डलामा प्रदर्शन। यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। गणेश नेपालीको न्यायको माग गर्दै वीर अस्पताल अगाडि प्रदर्शन, शव बुझ्न परिवारले मानेन। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा निर्माण आयोजनाको लापरवाहीले उडान सुरक्षा बन्दैछ झनपछि झन खतरा। बाले सरकारको कामप्रति जेन्जी नेपालको असन्तुष्ट, आन्दोलनको आँधीबेरी ल्याउने चेतावनी। सरकार निरङ्कुश तन्त्र गए भदौ 23 र 24 को घटना सम्झाउने गरी फेरि आन्दोलन गर्ने तयारी। नेकपा एमालेका नेता महेश बस्नेतले पनि दिए सरकारलाई ठाडो धम्की। बुद्धनगरमा आत्मदाहको प्रयास गरेका राहुतको निधन भएपछि आत्मदाह गर्नेको संख्या किन बढ्दैछ भन्ने प्रश्न व्यापक रूपमा। पुराना दललाई झुटा आरोप लगाएर भ्रम छरियो, परिणाम नआउँदा निराश बढ्यो महेश बस्नेतको भनाई। बझाङमा जीप दुर्घटना हुनुको मुख्य कारण आजको समाचारमा रहनेछ। जीबी राईलाई पक्राउ गर्ने अन्तिम तयारी रहेको गृहमन्त्री सुदन गुरुङको भनाइ छ। गणेश नेपाली मृत्यु प्रकरणमा परिवारलाई 25 लाख राहत दिने सरकारले तयारी थालेको खुलासा। यस्ता छन् आजको महत्त्वपूर्ण समाचार। रवि र बालेन बीचको राजनीतिक टकराव, अब रविले सत्ता नसम्हाले देश ठुलो भड्खालोमा जाने विपक्षीको भनाई। रविले भित्रभित्रै चाल्दैछन् बालेन हटाउने रणनीति। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भएका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले विज्ञान प्रविधि तथा नवप्रवर्तन मन्त्री महावीर पुनप्रति कटाक्ष गरेका छन्। ट्राफिक जरिमानाबारे दिएको अभिव्यक्ति विवादित बनेपछि मन्त्री पुनले सार्वजनिक महत्त्वका विषयमा बाहेक एक वर्षसम्म सञ्चार माध्यमहरूलाई अन्तर्वार्ता नदिने घोषणा गरेका थिए। उनले जरिमाना 50,000 तिर्नुपर्ने र तिर्न नसके जेल बस्नुपर्ने बताएका थिए। यो अभिव्यक्ति विवादित भएपछि अध्यक्ष हर्क साम्पाङले नियम कानुन भनेको जनता बचाउने खालको बनाउनु पर्ने बताएका छन्। उनले भनेका छन्, महावीर दाई, मान्छेको जीवन जनताको जीवनभन्दा ठुलो हुँदैन। के नियम कानुन? नियम कानुन भनेको जनता बचाउने खालको बनाउनु पर्छ, जनता मार्ने खालको होइन। खै कुरा बुझिया वैज्ञानिक मन्त्रीले कुरा बुझेको खै भन्दै हर्क साम्पाङले कटाक्ष गरेका छन्। र यो सरकार धेरै लामो समयसम्म जान सक्ने सम्भावना अब न्यून बन्दै गएको र आफ्नो औकात देखाएको बालेनलाई आरोप लगाएका छन्, जसले गर्दा यतिखेर सरकारको चारैतिरबाट विरोध भइराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उता भने बझाङको केदारशिव गाउँपालिका 7 सुँगुरीमा शनिबार बलेरो जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ भने 12 जना गम्भीर घाइते भएका छन्। प्रहरीका अनुसार हिजो दिउँसो करिब 4 बजे केदारशिव गाउँपालिका 7 काडा चौरबाट दुर्गास्थली गाउँपालिका 6 चुहावनतर्फ जाँदै गरेको सुदूरपश्चिम प्रदेश 6444 नम्बरको बलेरो जीप अनियन्त्रित भई सडकबाट करिब 300 मिटर तल खसेको छ। दुर्घटनाको समयमा जीपमा 17 जना सवार रहेको बताइएको छ। दुर्घटनामा दुर्गाथली गाउँपालिका चुहावनकी केरा देवी धामी, चक्र महत तथा केदारशिव गाउँपालिका 7 की विमला देवी धामीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। चौथो मृतकको पहिचान समाचार तयार पार्दासम्म खुल्न अझै बाँकी छ। दुर्घटनामा अन्य 12 जना घाइते भएका छन्। घाइतेमध्ये चालक देवबहादुर धामी, झल्का महत, जयमती महत, धनेश्वर जाग्री, नवराज धामी, रमेश धामी, साहुली धामी महत, त्यसैगरी रामबहादुर महत, हर्का महत, देवबहादुर जाग्री, बिरु जाग्री र राई महत गम्भीर घाइते भएका छन्। घाइतेहरूको स्थानीय र सुरक्षाकर्मीको सहयोगमा उद्धार गरी उपचारका लागि पठाउने कार्य भइराखेको छ। दुर्घटनाको जानकारी प्राप्त हुन साथ प्रमुख जिल्ला अधिकारी सिडिओ मुकेश कुमार केसरी तथा जिल्ला प्रहरी कार्यालय बझाङबाट प्रहरी निरीक्षक उपेन्द्र तिमिल सेनाको नेतृत्वमा प्रहरी टोली घटनास्थलमा परिचालन गरिएको थियो भने अवस्था भयावह अवस्था रहेको थियो। 12 जनामा भने 4 जनाको अवस्था चिन्ताजनक नै रहेको बताइएको छ, जसले गर्दा 4 जनाको अवस्थामा भने यतिखेर चिन्ता व्यक्त गर्नुपर्ने अवस्था देखिएको छ। पछिल्लो समयमा सवारी दुर्घटनाहरू दिनौँ भइराखेका छन्। कर्णालीमा बेपत्ता भएको 19 गते बेपत्ता भएको फोर्स हिजो मात्रै भेटिएको छ। यो घटनाले पनि आम जनतालाई निकै ठुलो तनाव सिर्जना गरिदिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मिटर ब्याज विरुद्धको पैदल न्याय मार्च शनिबार तेस्रो दिन यानि कि आज 4 दिन पुगेको छ। मिटर ब्याज पीडितले बिहिबार जनकपुरको तिरहुया गाछीबाट पैदल यात्रा सुरु गरेका थिए। प्रधानमन्त्री बालेन शाहले राजसभाको चुनावी अभियान अन्तर्गत जनकपुरको तिरहुतिया गाछीमै सम्बोधन गरेर मधेसबाट अब अधिकार माग्न काठमाडौँ जानु पर्दैन भनेर भाषण गरेका थिए। बालेन प्रधानमन्त्री भएको 100 दिन पुरा भइसक्दा पनि उनको भाषण अनुसार आश्वासन पुरा नभएको भन्दै न्यायको खोजीको घोषणासहित मिटर ब्याजी पीडितहरू काठमाडौँका लागि पैदल यात्रामा निस्किएका छन्। तेस्रो दिन हिजो बर्दिवासबाट अगाडि बढेको यात्रा बर्दिवास लालबन्दी सडक खण्डमा हुँदै अगाडि बढेर 26 किलोमिटर लामो यात्रा गरी लालबन्दी पुगेको पीडितहरूले बताएका छन् भने आजको यात्रा पनि लामै हुने देखिएको छ। उनीहरूका अनुसार आज राति लालबन्दीमै बसेर भोलि बिहान त्यहाँबाट यात्रा थाल्ने समेत तयारी थालेका छन्। यतिखेर मिटर ब्याज पीडितहरू, त्यसैगरी यतिखेर सुकुम्बासी बस्तीको बिल्लीघाट बनाएको सरकार, चारैतिरबाट यतिखेर सरकारमाथि निकै ठुलो आक्रमण हुने देखिन्छ, किनकि यतिखेर मौका पनि संजोग पनि त्यस्तै मिलिराखेको छ। सरकारका गतिविधि, त्यसैगरी सरकारका प्रधानमन्त्री बालेन शाहले दिएको अभिव्यक्ति, गणेश नेपाली मृत्यु प्रकरण, यसले पनि समस्या सिर्जना गरिराखेको अवस्था छ भने यतिखेर मिटर ब्याज पीडितहरू पनि काठमाडौँ हिँड्नुले समस्या झन बिग्रिने अवस्था देखिन्छ, किनकि प्रधानमन्त्री बालेन शाहको लागि यो विषय भने चुनौतीको सामना गर्नुपर्ने अवस्था आइलाग्ने देखिएको छ। यो विषयमा सरकारले कसरी सुरक्षा व्यवस्थालाई तयारी अवस्थामा राख्छ भन्ने विषय पनि रहेको छ, किनकि यतिखेर सहकारी पीडित पनि त्यत्तिकै अवस्थामा छन्। त्यसै गरी तपाईँको मिटर ब्याज पीडित अनि सुकुम्बासीको अवस्था पनि त्यस्तै छ र यता भने नेकपा एमाले पनि चरणबद्ध आन्दोलन गर्दैछ र यो एकैचोटि एउटै मासमा काठमाडौँमा उत्रेर आन्दोलनको तयारी समेत थालेको बुझिएको छ। विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले वर्तमान सरकार जनतामा विश्वास र आशा जगाउन असफल भएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा अध्यक्ष कुलमान घिसिङले जेनजी आन्दोलनपछि बनेको करिब 2/3 सरकारबाट जनताले ठूलो सामाजिक र आर्थिक परिवर्तनको आशा गरे पनि जनतामा विश्वास र आशा जगाउन सरकार असफल भएको बताएका हुन्। उनले आम जनता विशेष गरी गरिब र निमुखा वर्गमा निराशाको वातावरण बढ्दै गएको उल्लेख गरेका छन्। गणेश नेपालीको आत्मदाह लामो मानसिक तनाव र प्रणालीगत असफलताको परिणाम भएको उनको जिकिर छ। साथै उनले अहिले व्यक्तिगत र सरकारी दुवै तहमा नागरिकप्रतिको जिम्मेवारीको अभाव देखिएको टिप्पणी गरेका छन्। उनले उज्यालो नेपाल पार्टीले धनी र गरिब बीचको खाडल कम गर्न विशेष विकास मोडल अगाडि सारेको बताएका छन्। उक्त मोडलको मुख्य आधार हरित क्रान्ति भएको उल्लेख गर्दै जलविद्युत, कृषि र पर्यटन जस्ता स्रोतहरूको सदुपयोग गर्दै आर्थिक रूपान्तरण गर्ने लक्ष्य राखिएको बताएका छन्। बाली सरकार 4 महिना नपुग्दै अन्ततः पूर्ण रूपमा असफल भएको कुलमान घिसिङको भनाइ छ। यो सरकार धेरै लामो समयसम्म जान सक्ने सम्भावना न्यून रहेको कुलमान घिसिङले दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। केही दिन अघिसम्म काठमाडौँ महानगरपालिकाका नगर प्रहरी नियमित रूपमा सडकमा खटिएर अव्यवस्थित पार्किङ नियन्त्रण गरिराखेका देखिन्थे। तर आत्मदाहको प्रयास गरेका र उपचारका क्रममा निधन भएका गणेश नेपालीसँग सम्बन्धित घटनापछि सडकमा नगर प्रहरीको उपस्थित उल्लेख्य रूपमा घटेको देखिएको छ। गणेश नेपालीको निधनपछि गृह मन्त्रालयले घटनाबारे छानबिन समिति गठन गरी महानगर प्रहरीसँग पनि सोधपुछ गरिराखेको छ। उक्त घटनापछि नगर प्रहरीमाथि आक्रमण वा सुरक्षा जोखिम बढ्न सक्ने चिन्ताका कारण केही समयदेखि उनीहरू नियमित सडक ड्युटीमा नखटिएको एक नगर प्रहरी कर्मचारीले बताएका छन्। ती कर्मचारीका अनुसार ज्यानकै जोखिम हुन सक्ने अवस्था देखिएकाले अहिले हामी नियमित रूपमा सडक ड्युटीमा खटिएका छैनौँ। नगर प्रहरी सडकमा कम देखिन थालेपछि काठमाडौँका विभिन्न स्थानमा अव्यवस्थित पार्किङ फेरि सुरु भएको छ। विशेष गरी राइड सेयरिङ चालकहरूले सडक किनारमै सवारी साधन पार्किङ गर्ने, यात्रु कुरेर लामो समयसम्म सवारी साधन रोक्ने तथा मोबाइल प्रयोग गर्दै सडक नै ओगट्ने गरेका दृश्यहरू देखिन थालेका छन्। यसका कारण सवारी आवागमन प्रभावित हुनुका साथै ट्राफिक जाम र सडक अव्यवस्था बढेको स्थानीयहरूको गुनासो रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका नेता महेश बस्नेतले पछिल्लो समय लगातार भइराखेका आत्मदाहका घटनाहरू र त्यसबाट उत्पन्न परिस्थितिलाई लिएर चिन्ता व्यक्त गरेका छन्। सामाजिक सञ्जाल फेसबुकमा एक पोस्ट गर्दै उनले नागरिकहरूमा निराशा, आक्रोश र असहायपन बढ्नुमा वर्तमान बाले सरकार जिम्मेवार रहेको आरोप लगाएका हुन्। नेता महेश बस्नेतले हिजो गणेश नेपालीको आत्मदाहको घटनाबाट उत्पन्न आक्रोश बढिरहेका बेला फेरि सर्लाहीको गोडैता नगरपालिकामा 25 वर्षीय विवेक मण्डल र काठमाडौँको बुद्धनगरमा 45 वर्षीय असिन राउतले आफ्नै शरीरमा पेट्रोल खनाएर आत्मदाहको प्रयास गरेको खबर आएको उल्लेख गरेका छन्। यी घटनाहरू अत्यन्त दुःखद भएको बताउँदै उनले सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गरेका छन्। लगातार भइराखेका यस्ता घटनाक्रमले नागरिकलाई किन यति धेरै निराशा र असहाय महसुस गरिराखेका छन् भन्ने गम्भीर प्रश्न उठाएको बस्नेतको भनाइ छ। वर्तमान बाले सरकारले पुराना दल र नेतालाई झुटा आरोप लगाएर तथा भ्रम छरेर जनतामा ठूलो अपेक्षा जगाएको र त्यसअनुसार परिणाम नआउँदा धेरैमा निराशा र असन्तुष्ट बन्न थालेको महेश बस्नेतको भनाइ छ। कुनै पनि नेतृत्वको दायित्व जनतालाई भरम नभई भरोसा दिनु रहेको महेश बस्नेतले स्पष्ट पारेका छन्। जनताको आशा र विश्वास जगाउँदै समस्याको समाधान संवाद, जिम्मेवारी र सुशासनबाट खोजिनुपर्नेमा उनले जोड दिएका छन्। जीवनभन्दा ठुलो केही नभएकाले कुनै पनि पीडाको समाधान आत्मदाह वा हिंसा हुन नसक्ने उनको भनाइ छ। त्यस्तो वातावरण बन्न नदिन सरकार असफल भएमा जनताको आक्रोशमा बाले सरकार नै भस्म हुने चेतावनी समेत महेश बस्नेतले दिएका छन्। यो सरकार उनले भने अनुसार धेरै समय नजाने र दसैँ लगत्तै सरकार ढल्ने महेश बस्नेतको दावी छ। बाले सरकार पूर्ण रूपमा असफल भइसकेको महेश बस्नेत बताएका छन् र यही पारामा चल्ने हो भने सरकार अब दसैँ समेत मनाउन नपाउने गरी अन्तिम चरणभित्र दसैँको अन्तिम अन्तिमभित्रै ढल्ने उनको दावी छ। यो सरकारलाई धेरै दिन टिक्न दियो भने जनता आत्मदाह गर्नेको सङ्ख्या निकै बढ्ने र देशमा भयावह सिर्जना हुने उनको दावी छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। काठमाडौँको बुद्धनगरमा आत्मदाहको प्रयास गरेका 45 वर्षीय आसिन राउतको वीर अस्पतालमा उपचारका क्रममा मृत्यु भएको छ। प्रहरीका अनुसार बिहान भान्सामा गएर राउतले आफ्नो शरीरमा आगो लगाएका थिए। काठमाडौँको बुद्धनगरमा आत्मदाहको प्रयास गरेका 45 वर्षीय आसिन राउतको वीर अस्पतालमा ज्यान गएको हो। राउतको वीर अस्पतालमा उपचारको क्रममा निधन भएको हो। प्रहरीका अनुसार हिजो बिहान भान्सामा गएर आफ्नो शरीरमा आगो लगाएका उनी घटनापछि उनलाई गम्भीर अवस्थामा वीर अस्पताल पुर्याइएको थियो। उनको शरीर 55% जलेको र उपचारका क्रममा केही समय अघि मृत्यु भएको समाचार उपचारमा संलग्न डाक्टर पीयुष दाहालले नेपाली_खबर मिडियालाई जानकारी दिएका छन्। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पटक पटक सरकार फेरिए, प्रधानमन्त्री फेरिए, सत्ता समीकरण फेरियो, तर एउटा कुरा फेरिएन, देशमै इमान्दारितापूर्वक गरी खान खोज्ने नागरिकको पीडा। यसको सबैभन्दा दर्दनाक प्रमाण हुन् दुई आत्मदाह। 2079मा संसद भवन अगाडि प्रेमप्रसाद आचार्य र ठिक 3 वर्षपछि राहदानी विभाग अगाडि गणेश नेपालीले आफ्नै शरीरमा आगो लगाए, तर वास्तवमा उनीहरूले आफ्ना शरीर होइन, राज्यको संवेदनशीलतामाथि आगो बालेका थिए। 2079 माघ 10 गते नयाँ बानेश्वर स्थित सङ्घीय संसद भवन अगाडि इलामका प्रेमप्रसाद आचार्यले आफ्नै शरीरमा पेट्रोल छर्केर आगो लगाए। 3 वर्षपछि काठमाडौँकै त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडि मौका 25 वर्षीय गणेश नेपालीले पनि त्यही बाटो रोजे। उपचारका क्रममा दुवैले ज्यान गुमाए। यी दुई घटना केवल आत्मदाहका घटना होइनन्, यी राज्यप्रति गरिएको मौन तर सबैभन्दा भयावह विरोध हुन्। एउटा यस्तो विरोध जसले एउटै प्रश्न बारम्बार उठाइरहेको छ, नागरिकलाई देशमै सम्मानपूर्वक श्रम गरेर बाँच्ने अधिकार कहिले सुनिश्चित हुन्छ?
मुगुको विकट सोरु गाउँपालिकाबाट रोजगारीको सपना बोकेर काठमाडौँ आएका गणेश नेपालीको जीवनको आधार थियो पठाओ चलाउने एउटा मोटरसाइकल। बिहिबार दिउँसो राहदानी विभाग अगाडि महानगर प्रहरीले नो पार्किङ भन्दै उनको मोटरसाइकलमा हिकलक लगाइदियो। सामान्य प्रशासनिक कारबाही जस्तो देखिने यो घटनाले केही मिनटमै दुखद मोड लियो। प्रत्यक्षदर्शीका अनुसार गणेशले आफूले सडक अवरोध नगरेको, अरूका मोटरसाइकल छोडेर आफ्नोमा मात्रै किन कारबाही गरिएको भन्दै प्रश्न गरेका थिए। त्यसपछि नगर प्रहरीसँग उनको केही बेर चर्काचर्की समेत पर्यो। घटनापछि सार्वजनिक भएका भिडियोहरूमा उनले पटक पटक आफूमाथि अन्याय भएको गुनासो गरिराखेको सुनिन्छ। त्यसपछि उनले आफ्नो मोटरसाइकलबाट पेट्रोल निकाले, शरीरमा खन्याएर अनि आगो लगाए। केही क्षणको आवेगले एउटा जीवन समाप्त गरिदियो, तर त्यो आगोले राज्यको संवेदनशीलता, सेवा प्रणाली र नागरिकप्रतिको व्यवहारबारे गम्भीर बहस सुरु गरिदिएको छ। गणेशको घटनाले धेरैलाई 3 वर्ष अघिको प्रेमप्रसाद आचार्यको आत्मदाह सम्झायो। प्रेम कुनै अपराधी थिएनन्, उनी एउटा साना उद्यमी थिए जसले व्यवसाय गरेर बाँच्न खोजेका थिए। तर ब्याङ्कको चर्को ब्याज, व्यापारी सिन्डिकेट, सरकारी व्यवस्था र आर्थिक सङ्कटले उनलाई यति धेरै थिच्यो कि अन्तत उनले संसद भवन अगाडि नै आत्मदाह गर्न पुगे। मृत्युअघि उनले फेसबुकमा सार्वजनिक गरेको 25 बुँदे सन्देशमा साना व्यवसायीको पीडा, आर्थिक सुधारको आवश्यकता र राज्यको असफल नीतिबारे विस्तृत रूपमा लेखेका थिए। प्रेमको माग थियो देशमै इमान्दारितापूर्वक काम गरेर बाँच्न पाउने वातावरण। 3 वर्षपछि गणेशको मौन विद्रोहले पनि लगभग त्यही नै सन्देश दोहोऱ्याएको छ। प्रेम आचार्यको आत्मदाह यता मुलुकमा सरकार बदलियो, सत्ता समीकरण फेरिए, नेतृत्व फेरियो, नयाँ अनुहार सत्तामा पुगे, तर आम नागरिकको दैनिक सङ्घर्ष भने उस्तै छ, यानि झन भयावह बन्दै गएको छ। साना उद्योगी, श्रमजीवी र दैनिक कमाएर खाने वर्गले अझै पनि राज्यका कार्यालयमा सम्मानभन्दा अपमान, सजगताभन्दा झन्झट र सहयोगभन्दा कठोर व्यवहार भोगिराखेको गुनासो गरिराखेका हुन्छन्। यसले अहिले धेरैले प्रश्न गरिराखेका छन्, यदि सरकार मात्र फेरिने हो तर नागरिकको अवस्था नफेरिने हो भने परिवर्तनको अर्थ के नै रह्यो र? प्रेम आचार्यले आत्मदाह गरेपछि तत्कालीन काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहले सामाजिक सञ्जालमा लेखेका थिए, यदि कुनै नागरिक आत्मदाह गर्न बाध्य हुन्छ भने त्यो राज्यको चरम असफलताको सङ्केत हो। उनले सामाजिक सञ्जालमा नागरिकको पीडा नबुझ्ने राज्य संयन्त्रलाई कडा शब्दमा आलोचना गरेका थिए। त्यसैगरी त्यतिबेला राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले पनि प्रेमप्रसाद आचार्यप्रति श्रद्धाञ्जली व्यक्त गर्दै यस्तो अवस्था आउनु आफूहरू पनि जिम्मेवार रहेको स्वीकार गरेका थिए। उनले नयाँ राजनीतिक शक्तिले समेत आशा जगाउन नसकेको भन्दै सार्वजनिक रूपमा दुःख व्यक्त गरेका थिए। तर गणेश नेपालीको घटनापछि उनीहरूको मौनतामाथि सामाजिक सञ्जालदेखि राजनीतिक वृत्तसम्म प्रश्न उठिराखेको छ। हिजो राज्यको असफलता भन्दै आलोचना गर्ने नेताहरू आज आफै सत्ताको केन्द्रमा हुँदा किन मौन छन्? खपीको देउता बनेर बालेन शाह कसको पूजा गर्दैछन्? यो विषय यतिखेर गम्भीर बनेको छ। प्रेम आचार्य र गणेश नेपालीको परिस्थिति फरक थियो। एकजना उद्यमी थिए, अर्का श्रम गरेर जीविका चलाउने युवा। तर दुवैको अन्तिम सन्देश एउटै थियो, हामीलाई देशमै सम्मानपूर्वक बाँच्न दे सरकार। राज्यले नियम लागू गर्नुपर्छ, कानुन सबैका लागि बराबर हुनुपर्छ। तर कानुन कार्यान्वयन गर्ने क्रममा नागरिकको आत्मसम्मान, जीविकोपार्जन र मानसिक अवस्थाप्रति संवेदनशीलता गुमाइयो भने त्यसको मूल्य कहिलेकाहीँ एउटा जीवनले तिर्नुपर्ने हुन्छ। प्रेम र गणेशको शरीरमा सल्किएको आगो अब निभिसकेको छ, तर उनीहरूले उठाएका प्रश्नहरू अझै जलिराखेका छन्। समस्या केवल दुई व्यक्तिको मृत्यु होइन, समस्या त्यो व्यवस्था हो जहाँ इमान्दारितापूर्वक काम गरेर बाँच्न खोज्ने नागरिकले अन्तिम विकल्पका रूपमा आफ्नै शरीरमा आगो लगाउनु पर्ने अवस्था महसुस गर्छ। प्रेम र गणेश अब फर्केर आउने त छैनन्, तर यदि उनीहरूको चित्कार पनि राज्यले नसुन्ने हो भने भोलि अर्को गणेश र अर्को प्रेम जन्मिन धेरै समय लाग्ने छैन, किनकि 3 दिनको अन्तरालमा यतिखेर देशका विभिन्न ठाउँहरूमा आत्मदाहका प्रयासहरू नभएका होइनन्। काठमाडौँमा पनि एकजना व्यवसायीले आत्मदाह गरे र उनको मृत्यु समेत भइसकेको समाचार आइराखेको छ। यसले सरकारप्रति चरम लापरवाहीको झल्को दिएको छ। सरकारले गर्न खोजेको के हो र नागरिकलाई मार्न खोजेको भन्ने यतिखेर आरोप प्रत्यारोप लाग्ने गरिराखेको छ। यो विषयमा भने सरकार मौन बस्नुलाई विभिन्न तरिकाले हेर्न थालिएको छ। यता भने आत्मदाह गरेका मुगुका गणेश नेपालीको न्यायको माग गर्दै काठमाडौँको वीर अस्पताल अगाडि प्रदर्शन गरिएको छ। शनिबार दिउँसो प्रदर्शनकारीहरूले सरकार र सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा विरुद्ध चर्को नाराबाजी गरेका छन्। प्रदर्शनका क्रममा सहभागीहरूले प्रधानमन्त्री बालेन शाह र रासपा सभापति रवि लामिछाने लक्षित गर्दै विभिन्न नारा लगाएका थिए। प्रदर्शनलाई मध्यनजर गर्दै सो क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारिएको थियो। गणेश नेपालीको शव हाल त्रिवि शिक्षण अस्पताल टिचिङमा पोस्टमार्टमका लागि राखिएको छ। आफन्तहरूले आफ्नो माग पूरा नभएसम्म शव नबुझ्ने अडान कसेपछि तनाव सिर्जना भएको छ। यस विषयमा सरकारी पक्ष र पीडित परिवारबीच वार्ता चलिराखेको छ। यद्यपि दुवै पक्षबीच अहिलेसम्म वार्तामा सहमति जुट्न नसक्दा परिवारले गणेश नेपालीको शव बुझ्न मानिराखेको अवस्था छैन, जसले गर्दा सरकारलाई थप दबाव सिर्जना हुने देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भारतीय मिडिया फर्स्ट पोस्टमा नेपालका प्रधानमन्त्री बालेन शाह बालेनको भारत भ्रमणको विषयमा समाचार प्रकाशन भएको छ। फर्स्ट पोस्टले शनिबार आफ्नो पेजमा प्रधानमन्त्री बालेन शाहको भारत भ्रमण चाँडै हुने विवरणसहित समाचार छापेको हो। स्रोतका अनुसार नेपालका प्रधानमन्त्री बालेन शाह बालेन निकट भविष्यमा भारत भ्रमणमा आउने अपेक्षा गरिएको छ। भ्रमणका विवरणहरू तय गर्न दुवै देशबीच छलफल भइराखेको छ। फर्स्ट पोस्टको समाचारमा उल्लेख छ, भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री बालेन शाहलाई नयाँ दिल्ली भ्रमणका लागि निमन्त्रणा दिएका छन् र शाहले उक्त निमन्त्रणा स्वीकार गरेका छन्। भ्रमणको मिति तय नभएको समाचारमा उल्लेख गरिएको छ। यद्यपि भ्रमणको औपचारिक कार्यसूचीका बारेमा भने छलफल जारी रहेको जनाइएको छ। नेपालमा भने प्रधानमन्त्री बालेन शाहको भारत भ्रमणका विषयमा कुनै पनि जानकारी वा चर्चा परिचर्चा भइसकेको अवस्था छैन। तर भारतीय मिडियाले भने नेपालका प्रधानमन्त्री बालेन शाह भारत भ्रमण आउने चर्चा परिचर्चा भएपछि बालेन शाह सुटुक्क भारत जान थालेको चर्चा फेरि चुलिन थालेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। दाङको घोराईमा एक बहालुवाला जनप्रतिनिधिले सरकारी कर्मचारीमाथि सडकमै अमर्यादित र निन्दनीय दुर्व्यवहार गरेका छन्। पद्मोदय माविको विद्यालय व्यवस्थापन समिति विव्यासको साउनमा तय भएको निर्वाचनको प्रक्रिया र विवादलाई लिएर वडा सदस्य लेखनाथ बुढाथोकीले शिक्षा अधिकृत अजय बोहरामाथि कालो मोबाइल इन्जिन आयल प्रहार गरेका हुन्। बाटो ढोकेर आक्रमण र भिडियो भाइरल। जिल्ला प्रहरी कार्यालय दाङका अनुसार शिक्षा अधिकृत बोहरा आफ्नो पदीय जिम्मेवारी सम्पादन गरेर फर्किँदै गर्दा वडा सदस्य बुढाथोकीले उनलाई बाटोमै आक्रमण गरेका हुन्। विव्यास निर्वाचनमा धाँधली गर्न खोजेको र राजनीतिक पूर्वाग्रह राखेको आरोप लगाउँदै बुढाथोकीले आफूसँग ल्याएको बट्टाको कालो मोबाइल अधिकृत बोहराको टाउको र शरीरभरि खनाइदिएका थिए। कानुन हातमा लिएका वडा सदस्य बुढाथोकीले उक्त दुर्व्यवहारको भिडियो लुकीछुपी होइन, बरु आफैले गर्वका साथ आफ्नो सामाजिक सञ्जाल फेसबुकमा सेयर गरेका छन्। भिडियोमा उनले शिक्षा क्षेत्रमा भएको व्यथिति विरुद्ध आफूले कारवाही गरेको दावी गरेका छन्। सार्वजनिक पदमा रहेका जिम्मेवार जनप्रतिनिधिहरूबाटै निजामती कर्मचारीमाथि दिउँसै सडकमा यस्तो हरकत भएपछि दाङका सरकारी कर्मचारी र शिक्षक सङ्गठनहरूले कडा आपत्ति जनाएका छन्। उनीहरूले शान्ति सुरक्षा र कार्यस्थलको सुरक्षाको माग गर्दै दोषीलाई तत्काल पक्राउ गरी सार्वजनिक अपराध र सद्भाव बिथोलेको कसुरमा कडा कारबाही नगरेसम्म कामकाज ठप्प पार्ने चेतावनी स्थानीय न्युज पोर्टलहरूमा दिएका छन्। प्रहरीले पीडित कर्मचारीको उजुरीका आधारमा भिडियो प्रमाणलाई मुख्य कडी मानी वडा सदस्य बुढाथोकीको खोजी गरिराखेको र कानुनी कारबाही अगाडि बढाइसकेको जानकारी दिएको छ। उनी भने यतिखेर सम्पर्कभन्दा बाहिर रहेको बुझिएको छ र उनलाई यतिखेर प्रहरीले तीव्र रूपमा खोजेको जानकारी दिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चालन भइराखेको निर्माण आयोजनाको लापरवाहीका कारण उडान सुरक्षामाथि गम्भीर प्रश्न उठ्न थालेको छ। रनवे तथा अन्य संवेदनशील क्षेत्रमा निर्माण आयोजनाका सवारी साधन अनधिकृत रूपमा प्रवेश गर्ने घटना पटक पटक दोहोरिँदा पनि सम्बन्धित निकायले प्रभावकारी नियन्त्रण गर्न नसकेको आरोप विमानस्थलभित्रबाटै उठेको छ। हाल विमानस्थलमा समानान्तर ट्याक्सीवे लगायतका पूर्वाधार निर्माण कार्य जारी छ। असार 15 गते बिहान 6:15 बजे जजिरा एयरलाइन्सको उडान नम्बर 1539 काठमाडौँमा अवतरणका लागि करिब 1 माइलको दूरीमा पुगेको बेला धावन मार्गको बीच वाहकबाट एउटा टिप्परले रनवे क्रस गरेको थियो। दमकल तथा एयरसाइड म्यानेजमेन्ट डिभिजनको गस्ती टोलीले तत्काल एयर ट्राफिक कन्ट्रोल एटिसीलाई जानकारी गराएपछि आवश्यक सतर्कता अपनाइएकाले सम्भावित दुर्घटना टरेको विमानस्थल स्रोतले जनाएको छ। त्यसको 11 दिनपछि असार 26 गते बिहान 4:28 जाँदा उपचारका लागि गणेश नेपालीलाई भारत लैजान तयार अवस्थामा रहेको विमानको उडान प्रक्रिया चलिरहेका बेला धावन मार्ग नजिकै फेरि अर्को टिप्पर देखिएको थियो। अनुसन्धानका क्रममा उक्त सवारी साधन पनि विमानस्थलको निर्माण आयोजनामै खटिएको पुष्टि भएको स्रोतको दावी छ। विमानस्थल स्रोतका अनुसार यस्ता घटना एक दुई पटकमा सीमित छैनन्। निर्माण आयोजनासँग सम्बन्धित सवारी साधन तथा उपकरणहरूले एयरसाइड क्षेत्रमा पटक पटक नियम विपरीत आवत जावत गर्ने गरेको भए पनि त्यसलाई रोक्न जिम्मेवार निकाय गम्भीर नदेखिएको आरोप लाग्ने गरेको छ। सुरक्षा अधिकारीहरूका अनुसार विभिन्न वायु सेवा कम्पनीहरूले समेत पटक पटक गुनासो गर्दै आएका छन्, तर ती गुनासाको प्रभावकारी सुनाइ हुन नसकेको उनीहरूको भनाइ छ। नयाँ मार्ग निर्देशक आएपछि यस्ता घटनालाई गम्भीर सुरक्षा उल्लङ्घनका रूपमा नलिई सामान्य घटना जस्तै व्यवहार गर्ने र कतिपय अवस्थामा प्रतिवेदन समेत आवश्यक नठान्ने प्रवृत्ति बढेको सुरक्षा अधिकारीहरूको दावी छ। यसबीच ट्याक्सीवे सम्बन्धी नोटाम जारी गरी पनि व्यवहारमा विमानस्थल सञ्चालक निर्धारित मापदण्ड अनुसार हुन नसकेको कर्मचारीहरूको आरोप छ। उनीहरूका अनुसार कागजमा सुरक्षा मापदण्ड कडा देखिए पनि व्यवहारमा त्यसको प्रभावकारी कार्यान्वयन नहुँदा उडान सुरक्षामा थप जोखिम सिर्जना भएको छ। स्रोतका अनुसार आयोजना प्रमुख देवेन्द्र श्रेष्ठको प्रभावका कारण कर्मचारी यस्ता विषयमा खुलेर बोल्न हिचकिचाउने गरेका छन्। परिणामस्वरूप निर्माण आयोजनाको मन परी बढ्दै गएको, सुरक्षाकर्मी सम्बन्धी गुनासाहरू दबिने गरेको तथा सम्बन्धित निकायबाट आवश्यक कारबाही नहुने अवस्था बनेको आरोप कर्मचारीहरूले लगाएका छन्। यद्यपि यस विषयमा विमानस्थल प्रशासनको आधिकारिक धारणा प्राप्त हुन सकिरहेको अवस्था छैन। विमानस्थलमा यस्ता लापरवाही गतिविधिले ठूला दुर्घटनाहरू निम्ताउन सक्ने जोखिम बढेको छ, किनकि यो विषयमा भने सरकारले पनि ध्यान दिनुपर्छ भन्ने विषय यतिखेर गम्भीर विषय बनेको छ। पछिल्लो समयमा यो विषयलाई सरकारले निगरानी गर्नुपर्ने माग उठिराखेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने किर्तिपुरको होल्डिङ सेन्टरमा पुगेका युवाहरूमाथि प्रहरीले धरपकड गरेको छ। गैरातीको वर्षासँगै बागमतीमा आएको बाढी होल्डिङ सेन्टरमा पसेपछि त्यहाँ बसिरहेका सुकुम्बासीहरूको अवस्था बुझ्न पुगेका केही जेनजी अभियानीहरूलाई शनिबार दिउँसो प्रहरीले धरपकड गरेको हो। जेनजी मुभमेन्ट अलायन्सका माजिद अन्सारी, सरिस्मा थापा र नहेन्द्र खड्कालाई प्रहरीले लछार पछार गरी नियन्त्रणमा लिएको छ। उनीहरूलाई एक हुल प्रहरीले लछार पछार गर्दै गाडीमा चढाएको भिडियो अमित ऊर्जाले आफ्नो फेसबुकमा साझा गरेका छन्। भिडियोमा प्रहरीले उनीहरूलाई नियन्त्रणमा लिँदा अश्लील शब्द समेत बोलेको सुनिन्छ। एक हुल प्रहरीले उनीहरूलाई लछार पछार गरी गाडीमा हालेको भिडियोमा प्रष्ट देख्न सकिन्छ। गाडीमा हाल्दै गर्दा माजिदको अनुहारमा रगत पनि देखिएको छ। गाडीमा बसाएपछि उनले प्रहरीसँग बारम्बार आफूलाई पक्राउ पुर्जी दिन माग गरेको भिडियोमा देख्न सकिन्छ। एकजना प्रहरीले के को पक्राउ पुर्जी भनिएको पनि भिडियोमा सुन्ने गरिएको छ। तिनै प्रहरी माजिदलाई गाडीमा हालेपछि थप आक्रोशित भए। तँलाई घरबाट बाबुआमाले पढ्न भनेर पठाएको हो, राजनीति गर्छस्, बढ्ता नहो त तँ पढ है पढ, अलि पढेर जान्ने हो, तँ राजनीति नगर, विद्यार्थी जीवनमा ती प्रहरीले भनेका छन्। भिडबाटै एकजनाले माजिद वकिल हो भनिदिएपछि ती प्रहरी चुप लागेका थिए। हामी माजिदसँग छोटो कुराकानी पनि गरेका छौँ। उनले आफूलाई प्रहरी विरुद्ध किर्तिपुरमा राखेको बताएका छन्। पक्राउ पुर्जी दिएको छैन, हामीलाई अहिले किर्तिपुरमा राखिएको छ। निर्घात कुटपिट पनि भएको छ, नाक र मुखबाट रगत आइराखेको छ, माजिदले हामीलाई फोनमा कुराकानीमा भनेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एसपी पवन कुमार भट्टराईले भने होल्डिङ सेन्टरमा आश्रितहरूलाई स्थानान्तरण गर्ने काम भइराखेको अवस्थामा उनीहरू पुगेर होहल्ला गरेकाले नियन्त्रणमा लिएको बताए। त्यहाँ राति बाढी पसेपछि आश्रितहरूलाई अन्यत्र स्थानान्तरण गर्ने काम भइराखेको थियो। उनीहरू त्यही होल्डिङ सेन्टरमा गएर होहल्ला गर्न थालेपछि नियन्त्रणमा लिएका हौँ, एसपी भट्टराईले नेपाली खबरसँग कुराकानीमा भनेका छन्। जेनजी अभियानी अमित ऊर्जाले भने आफूहरू सुकुम्बासीहरूको अवस्था बुझ्न मात्रै गएको बताएका छन्। त्यसै क्रममा माजिदमाथि प्रहरीले कुटपिट गरेको उनले फेसबुकमा लेखेका छन्। जेनजी मुभमेन्ट अलायन्सले शनिबार साँझ नै विज्ञप्ति जारी गर्दै माजिद सहित प्रतिनिधिहरूलाई बिना शर्त रिहा गर्न माग गरेको छ। अलायन्सले गैरकानुनी रूपमा पक्राउ गरिएको घटनामा स्वतन्त्र, निष्पक्ष र तत्काल छानबिन गरी दोषीमाथि कडा कारबाहीको समेत माग गरेको छ। सरकारको ज्यादती, निरङ्कुश तन्त्र लाम्न खोजेको सरकारलाई यतिखेर निकै ठुलो तनाव सिर्जना समेत भइराखेको अवस्था रहेको छ, जसले गर्दा यतिखेर उनीहरूलाई बिना शर्त रिहाई गर्नुपर्ने भन्दै जोडतोडले युवाहरूले माग उठाएका छन् भने उनीहरू सम्भवतः आज बिना शर्त छाड्ने तयारी समेत देखिएको छ। साथै यता भने।